नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। राष्ट्रपतिको भारत भ्रमण स्थगित र राजदूत उपाध्यायलाई फिर्ता बोलाउने निर्णयको परराष्ट्र मन्त्री थापाद्वारा बचाउ। भारतसँगको सम्बन्धमा कुनै असर नपर्ने भनाई कांग्रेस सांसदहरूको चर्को विरोध। महत्वाकांक्षी कार्यक्रम सहित सरकारले भोलि नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने ठूला पूर्वाधार आयोजना र केही जनमुखी कार्यक्रम समेट्ने तयारी। तीव्र वन विनाश र अतिक्रमणका कारण हरियो वन उजाड बन्दै, नदीको अत्यधिक दोहनले पानीका मुहानहरू सुक्दै खेतीयोग्य जमिन बगरमा परिणत हुँदै। क्यानाडाको अल्बर्टा प्रान्तको जंगलमा एक साता अघि लागेको भीषण आगो अझै नियन्त्रणमा आएन। आगोले विकराल रूप लिँदा स्थानीय बासिन्दाको उद्धार कार्य प्रभावित। र कलेज प्रिमियर लीगको उपाधि हार्टल्यान्ड कलेजले जित्यो। आज भएको फाइनलमा सुदूरपश्चिमाञ्चल क्रिकेट एकाडेमी 4 रनले पराजित।
उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाले राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमण स्थगित र भारतका लागि नेपाली राजदूत दीपकुमार उपाध्यायलाई फिर्ता बोलाउने सरकारको निर्णयको बचाउ गर्नुभएको छ। दुवै प्रकरणबारे आज व्यवस्थापिका संसदमा उठेका प्रश्नको जवाफ दिँदै परराष्ट्र मन्त्री थापाले सरकारको निर्णयबाट भारतसँगको सम्बन्धमा कुनै असर नपर्ने बताउनुभयो। राजदूत उपाध्यायलाई राजनीतिक पूर्वाग्रहका कारण नभई नयाँ ढंगले दुई देश बीच सम्बन्ध विस्तारका लागि फिर्ता बोलाइएको परराष्ट्र मन्त्री थापाको भनाइ छ।
नेपाल भारत सम्बन्धलाई सरकारको प्राथमिकता, सरकारको नीति, सरकारको सोचाइ अनुसार नयाँ ढंगबाट सशक्त र प्रभावकारी ढंगबाट अगाडि बढाउनको निमित्त यो निर्णय सरकारले गरेको कुरा म सम्मान्य सभामुख महोदय मार्फत यो गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु।
उहाँले राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमण पछिल्लो विकसित राजनीतिक घटना र सरकारको तयारी नपुगेका कारण स्थगित भएको समेत सदनलाई जानकारी गराउनुभयो। यसअघि भारतका लागि नेपाली राजदूत दीप कुमार उपाध्यायलाई सरकारले फिर्ता बोलाएकोमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरूले आपत्ति जनाउँदै सदनलाई जानकारी दिन सरकारसँग माग गरेका थिए।
भारत स्थित नेपालको राजदूतले नै प्रचण्डजीलाई अब यो सरकारबाट फिर्ता गर्नस्, समर्थन फिर्ता लिनस् भनेर भन्नुभएछ कि? त्यो भनेको हो भनेदेखि प्रचण्डजीले पनि यसको जवाब यो सदनमा दिनुपर्छ। यस्तो खाले गैर जिम्मेवार र अपरिपक्व र प्रतिशोधात्मक, हामीसँग प्रतिशोध लिए हुन्छ नि।
कंग्रेस सांसदहरूले सरकारले राजदूत फिर्ता बोलाएर गम्भीर गल्ती गरेको भन्दै सरकारको आलोचना गरेको थियो। सरकारले हिजो भारतका लागि नेपाली राजदूत दीप कुमार उपाध्यायलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। नेपाल र भारत बीचको सम्बन्ध असहज देखिएकै बेला राष्ट्र प्रमुखको भ्रमण रद्द हुनु र राजदूतलाई फिर्ता बोलाइनुलाई परराष्ट्रविद जयराज आचार्यले दुर्भाग्यपूर्ण भएको टिप्पणी गर्नुभएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै आचार्यले सरकारको यस्तो कदमले कूटनीतिक क्षेत्रमा दूरगामी असर पर्ने बताउनुभयो।
जस्तो राष्ट्र प्रमुखको भ्रमण हुनुभन्दा 2-3 दिन अगाडि मात्रै आएर रद्द हुनु, स्थगित हुनु ज्यादै गम्भीर कुरा हो। र त्योसित अझ थपिएको कुरा के छ भने आफ्नै देशको राजदूतलाई पनि फिर्ता बोलाइएको छ र आरोप के लगाइएको छ भने जुन देशमा राजदूत भएर उहाँ जानुभएको छ त्यो देशले आफ्नो देश विरुद्ध गरिरहेको षड्यन्त्रमा सहायक भएको भन्ने छ। यो त युद्धस्तरको कूटनीति भयो, आवेशमा आएर गरिएको काम जस्तो भएको छ, जो चाहिँ सामाजिक दृष्टिले, राष्ट्रिय दृष्टिले, अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिले अपरिपक्व देखिन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण पश्चात भारतसँगको सम्बन्धमा केही सुधार भएको सरकारले बताएको थियो, तर पछिल्लो घटनाक्रमले कूटनीतिक सम्बन्धमा नकारात्मक असर पर्ने आचार्यको बुझाइ छ। उता हिजो फिर्ता बोलाइनुभएका दिल्ली स्थित नेपाली राजदूत दीपकुमार उपाध्यायले दिल्ली स्थित हाम्रा सहकर्मी देवेन्द्र भट्टराईसँग आफू फिर्ता बोलाउने सरकारको औपचारिक पत्रको प्रतीक्षामा रहेको बताउनु भएको छ।
नेपालको अपार वन सम्पदाबारे निकै प्रचलित उक्ति छ, हरियो वन नेपालको धन। तर पछिल्ला वर्षहरूमा तीव्र विनाश र अतिक्रमणका कारण त्यो हरियो वन उजाड बन्दै गएको छ। अनियन्त्रित नदी दोहनले एकातिर चुरे क्षेत्रमा भूक्षय बढेको छ भने अर्कातिर तराईका उर्वर जमिन बलौटे बगरमा परिणत हुँदै गएको छ।
विविधताले भरिपूर्ण चुरे क्षेत्र तराईका 36वटा जिल्लामा फैलिएको छ। चुरे संरक्षणका नाममा कागजमा राम्रा योजना बनाइ पनि डाँडापाखा झन्झन उजाडिँदै गएका छन्। चुरेमा वन विनाश र नदी खोलाबाट अनियन्त्रित रूपमा गिट्टी बालुवा निकाल्ने क्रम नरोकिँदा मानव अतिक्रमणको यो हदले आखिरमा मानव बस्तीले नै समस्या खेपिरहेको छ। भूक्षय र पहिरोले चुरेको कमलो माटो वर्षायाममा बगेर तराईका उर्वर जमिन बगर बनाइरहेको छ भने पानीको खानी मानिने चुरेको गाउँघरमै मुहान सुक्दै गएका छन्।
नदी पोखरी सब सुखि गेलै। अब एहिमे उपरांत आब हमसब कथी करबै? तऽ आब ई सूखा भूमि है पूरा।
खेतीयोग्य जमिनहरू खोलाभन्दा चाहिँ तल छ र खोला माथि छ र यसलाई राज्यले र यस क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले यसको संवेदनशीलतालाई बुझेन भने निकट भविष्यमा मध्य तटीय जलाधार क्षेत्र र तल्लो तटीय जलाधार क्षेत्रमा चाहिँ धेरै ठुलो चाहिँ जनधनको क्षति हुने सम्भावना छ।
मानव बस्ती विस्तारसँगै चुरे क्षेत्र चौतर्फी अतिक्रमणको चपेटामा परेको हो। सुकुम्बासीको नाममा खुलेआम वन विनाश, खोरिया फडानी, काठ तस्करी र अनियन्त्रित चरीचरणका कारण यो क्षेत्रको अस्तित्व नै संकटमा परेको छ। नदी नाला दोहन गरी ढुङ्गा गिटीको चोरी निकासी र राजमार्ग छेउमै खुलेआम क्रसर उद्योगहरू सञ्चालन भइरहँदा पनि राज्यबाट नियन्त्रण प्रयास हुन नसकेको स्थानीयहरू बताउँछन्। क्रसर उद्योगहरूले गिट्टी बालुवा निकालेर नदी नाला गहिरो पार्दा खेतीयोग्य जमिनमा सिंचाई हुन छोडेको छ।
हाम्रो क्रसरसँग विरोध होइन, जुन एआई गरेर चाहिँ लानुपर्ने मापदण्ड थियो, जीविसाले ठेक्का लगायो खोलालाई, तर यहाँका जनतालाई चाहिँ यहाँको परेको समस्याहरूको बारेमा समाधानका बारेमा एक पैसा पनि बजेट विनियोजन गरेन। हाम्रा बाँध पनि कुलाहरू उच्चो भयो, खोलो निचो भएर गयो, बर्खा भेलबाडी आउँदाखेरि पानी पुलोमा चढ्दैन, यसले गर्दा ठुलो समस्या भइरहेको छ।
बढ्दो वन विनाशकै कारण खहरे खोलाले चुरे फेदीको बस्ती बगाउने खतरा पनि उत्तिकै छ। मध्य तराईका मोरङ, झापा लगायत जिल्लाका चुरे क्षेत्रमा पनि वन फडानी तीव्र छ। कतै रुख कटान गरेर तस्करी गर्नेहरूको रजाई छ भने कतै आय आर्जनको अरू विकल्प नभएको भन्दै स्थानीय उपभोक्ताहरू नै विनाशमा लागेका छन्।
वन फडानी कस्तो तरिकाले भएको छ भन्ने कुरो वन विभागकै मान्छे पनि यिनीहरू बस्छन्, वन विभागको मान्छेले पनि गरिरहेछन् हैन, किनकि कहिलेकाहीँ सशस्त्रहरू पनि पुलिसहरू पनि आउने गरेका छन्।
चुरे विनाश भएको छ, यो कुरो कन्फर्म, यो एउटा दुई मात्रै छैन, चुरे विनाश भएको छ। तर चुरे विनाश किन भयो भन्दाखेरि न चुरेमा कुनै सुरक्षाकर्मी नै लगेर त्यहाँनिर राख्न सक्ने स्थिति छ, अब न अब त्यो त्यहाँको जनताहरूलाई कुनै आय आर्जनको बाटो देखाउने एउटा कुनै पनि सरकारले कुनै पनि पहल पनि गरेको छैन।
रूपन्देही, नवलपरासी, अर्घाखाँची, कपिलवस्तु लगायत कतिपय जिल्लाहरूमा भने पछिल्लो समय नदीजन्य पदार्थको उत्खनन र निकासीमा रोक लगाइएको छ। चुरे संरक्षणका लागि जिल्ला वन कार्यालय, सामुदायिक वनहरूले जनचेतना कार्यक्रम चलाउँदै आए पनि त्यो पर्याप्त र प्रभावकारी बन्न सकेको छैन। प्रकृतिको दोहन रोक्न सरकारको एक्लो प्रयास भन्दा समुदायकै हातेमालो आवश्यक हुने वन कार्यालयका अधिकारीहरूको ठहर छ।
समग्र चुरे क्षेत्रको दीर्घकालीन गुरु योजना एउटा तयारीको अन्तिम चरणमा भएको हुनाले अब गुरु योजना जारी भइसकेपछि समग्र रूपमा यो अब वन, वातावरण, कृषि यी जति पनि छन् ती सेक्टरहरू सबै चाहिँ त्यो गुरु योजना अन्तर्गत बसेर निर्माण गर्नुपर्ने हुन्छ।
सरकारले लागू गरेको राष्ट्रपति चुरे संरक्षण कार्यक्रम नारामै सीमित हुँदा वन क्षेत्र सखाप हुँदैछ। कतिपय संघ संस्थाका लागि त चुरे संरक्षणको कुरा कमाई खाने भाँडो बनेको छ। सुदूरपश्चिमको चुरे क्षेत्रको नियति पनि यस्तै छ।
गराइबेल निकाल्ने, गिट्टी निकास गर्ने काम जुन राज्यले पनि एकदम व्यवस्थित गर्न नसकेर जिल्ला परिषद ठेक्का दिने होइन, र ठेक्का उसको आफ्नो सीमित एरिया होइन, तर त्यही पनि ठेकेदारहरूले काम गर्दाखेरि अलि माथिबाट निकालेर जुन विनाश पहिरो जाने कामले गर्दाखेरि चुरे एकदम विनाश भइरहेको छ।
वन फडानी भन्दा कम भयावह छैन डढेलोको समस्या। डढेलो विज्ञहरूले यो वर्षको डढेलो 20 वर्ष यताकै ठूलो भएको बताएका छन्। डढेलो नियन्त्रणमा राज्यका निकाय र स्थानीय समुदायको संयुक्त प्रयासको खाँचो रहिरहँदा मानव जीवनसँगै जोडिएको चुरे बचाउको लागि संरक्षणका कामहरू अघि बढाउन ढिलो भइसकेको छ। कान्तिपुर समाचारका लागि जिल्ला ब्युरो, काठमाडौँ।
चुरे वन विनाशको क्रम बारा र पर्सामा पनि तीव्र छ। खोलाहरूमा भएको अत्याधिक दोहनले पानीका मुहानहरू सुक्दै गएका छन् भने बाढीले खेतीयोग्य जमिन बगरमा परिणत भएका छन्।
बग्ने यो बकैया खोलामा पहिले वर्षै दिन पानी देखिन्थ्यो, अहिले यो खोला सुकिसकेको छ। वर्षायाममा आउने बाढीको वेगले गर्ने कटानसँगै खोलाले बहाव परिवर्तन गर्दा पहिलाको खेतीयोग्य किसानको यी जग्गा र खोलासँगै जोडिएको वनको यो क्षेत्र अहिले बगरमा परिणत भइसकेका छन्।
सानो एउटा पैनीको जस्तो चाहिँ भाग थियो यो। अहिले हुँदा हुँदा गइकन चाहिँ अब यहाँको दसौँ बिसौँ बिघा पचासौँ बिघा जग्गा सबै यो खोलाले चाहिँ झार्यो।
झारिकन गइकन चाहिँ तलतिर बसोबासै उठाउने स्थिति पनि थियो।
चुरेको दक्षिणमा रहेको पूर्व पश्चिम राजमार्गका यी पुलहरूको अवस्था पनि उस्तै छ। केही पुललाई बालुवाले पुरिसकेको छ भने केही जीर्ण बन्दै गएका छन्। चुरेको खोला र वन क्षेत्रमा भइरहेको अत्यधिक दोहनले यस्तो अवस्था आएको स्थानीयहरूले बताउँछन्।
क्रसरबाट जुन गिटी बालुवाहरू उठाउन थालिसकेपछि चुरेको डाँडाको माटो झरेर यो तराईतिर आइरहेछ। तल आइसकेपछि नदीको जति गहिरो हुनुपर्ने हो त्यति नभइकन त्यो नदीको पानी चाहिँ गाउँतिर पसेर चाहिँ गाउँमा चाहिँ बालुवा ढुङ्गा गिटी प्रवेश गराएर हाम्रो चाहिँ खेतबारीहरू चाहिँ पुरै चाहिँ मरुभूमिकरण गरिरहेछ।
चुरे र त्यसको दक्षिणमा रहेको चारकोसे झाडीको अत्यधिक फडानी र अतिक्रमण तथा यहाँको खोलामा भइरहेको ढुङ्गा बालुवा र गिटीको अनियन्त्रित उत्खननले प्रकृति तथा मानव जगतलाई नराम्रोसँग प्रभावित बनाउँदै गएको छ। चुरेको वन र खोलामा भइरहेको यस प्रकारको गतिविधिलाई नियन्त्रण गरी चुरेलाई क्षयकरण र अन्नको भण्डारको रूपमा रहेको तराईको समतल उर्वर भूभागलाई मरुभूमिकरण हुनबाट जोगाउन हामी सबैको साझा दायित्व हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
तराई मधेस क्षेत्रको कृषि उत्पादकत्वलाई जोगाई राख्न सञ्चालित चुरे संरक्षण कार्यक्रम प्रभावकारी हुन नसक्दा गैर कानूनी वन फडानी र चुरे विनाशको क्रम नियन्त्रण हुन सकेको छैन। चुरे संरक्षणका लागि प्राथमिकताका साथ सञ्चालित राष्ट्रिय गौरवको कार्यक्रम प्रभावकारी नदेखिँदा ठूलो लगानीले परिणाम दिन नसकेको हो। दिनानुदिन चुरेको दोहन भइरहँदा प्रत्येक वर्ष तराईका सयौं हेक्टर उर्वर जमिन नदीले पुरिएको छ। तर राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले भने चुरे क्षेत्रको नियन्त्रण प्रभावकारी भएको दावी गर्दछ। ठूला साना गरी 164वटा नदी भएको चुरे श्रृङ्खलाले 36 जिल्लाका करिब 1.5 करोड जनसंख्यालाई प्रत्यक्ष वा अप्रत्यक्ष असर गर्दछ। चुरेको 46वटा जलाधार संरक्षणको काम गरिरहेको समितिको स्वीकृति बिना उत्खनन गर्न पाइँदैन।
हामीले चाहिँ के छ भने एउटा कार्यविधि बनाइदिएका छौँ र त्यस आधारमा चाहिँ के छ भने उहाँहरूले चाहिँ पहिले जस्तो जथाभावी चाहिँ चुरे क्षेत्रमा पर्यो भने चाहिँ उत्खननलाई चाहिँ एउटा चाहिँ यो समितिको चाहिँ सहमति चाहिन्छ।
अझै मकवानपुर, कैलाली, बाँके, बर्दिया, दाङ, मोरङ, सिन्धुली, सप्तरी, सिराहा, पर्सा लगायतका क्षेत्रमा गैर कानूनी रूपमा चुरेको दोहन भइरहेको छ। यस्तो दोहन रोक्न कर्मचारीको तहबाट मात्र सम्भव नहुने भन्दै सदस्य सचिव यादवले राजनैतिक दलहरूले प्रतिबद्धता अनुरूप सहभागिता नभएको बताउनुभयो।
राजनीतिक दलहरूको चाहिँ राष्ट्रिय रूपमा चाहिँ प्रतिबद्धता चाहिँ एकदमै आवश्यक छ, खास गरी केन्द्रीय स्तरका नेताहरूको लेभलमा, मुख्य चाहिँ नेताहरूको लेभलमा चाहिँ, किनभने धेरै इस्युहरू छन् जुन चाहिँ के छ भने तपाईँले प्रशासनिक हिसाबले चाहिँ मात्रै हल गरेर हुँदैन।
चुरे विनाशका कारण तपाईले के कस्ता समस्या खेप्नु परेको छ भनेर हामीले उदयपुर, महोत्तरी, सर्लाही, चितवन र कञ्चनपुरका बासिन्दालाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
गर्दाखेरि मूलत पानीका मूलहरू सुकेर अनि यो गाउँ बस्तीलाई खानेपानीको एकदम समस्या छ।
समयमा पानी वर्षा चाहिँ हुँदैन अनि अर्को चाहिँ पानीको लेभल चाहिँ तल गइरहेछ।
जङ्गल अथवा अरू अरू चाहिँ वन बुट्यान फेरि चाहिँ रिजेनेरेसन नहुने अनि पुरै नाङ्गो रूपान्तरण हुने, अब यो एउटा समस्या रहन्छ।
पानीको मुहान सुक्यो, त्यसपछि पहिरो गएर उर्वर जग्गा सबै छोप्यो अनि मान्छेको खाना लाउन बस्न नै गाह्रो भयो नि त।
हाम्रो जुन देशका सम्पत्तिहरू छ, काठहरू छ, जुन राम्रा राम्रा काठहरू छन् त्यो सब विदेशी हो।
खेतीयोग्य जमिनहरू अनि भूभागहरू चाहिँ नोक्सान हुने।
धानको बिउ छर्ने समय छ, अहिले त सुक्खा, पुरै सुक्खा छ, पानी परिरहेको छैन।
भत्किने, पहिरो जाने र पानीको स्रोतहरू हराउने।
चुरे हट्ने बित्तिकै यसको दक्षिणको एउटा शोभा हरायो, एउटा हाम्रो ऐतिहासिक चाहिँ यसको नामकरण नै मेटिन्छ।
वर्षाको बेलामा चाहिँ बाढी बढी आउने र माटोहरू, मलिलो माटोहरू चाहिँ बगाएर लाने।
नचाहेको बेलामा पानी आउँछ, जग्गा जमिनहरू सबै कटान गरिरहेको छ। अहिलेको बालीहरू उखु, मकै, तपाईँको तरकारी बालीहरू सबै सुक्न लागेको छ।
अतिवृष्टि अनावृष्टि पनि यो चुरेले गर्दा भएको छ।
खेतहरूमा बिउ छर्ने बेला भइसकेको छ, तर पानी नपर्दाखेरि बिउ छरिएको छैन।
खेतीयोग्य जमिन पुरियो, ढुङ्गा रोडी बालुवा गिट्टीले भरिदिएको हुँदा अब बाध्यता भएर मान्छेहरू आफ्नो खान जीविका उपार्जन गर्नका लागि बाहिर गएर लेबर गर्नुपर्ने स्थिति आएको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सिन्डिकेटले लगातार यातायात अवरुद्ध हुँदा समेत प्रशासनले किन कारवाही गर्न नसकेको होला? ए राजनैतिक संरक्षणले, बी नीति अस्पष्ट भएर र सी मिलेमतोले। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनैतिक संरक्षणलेमा 60%, बी नीति अस्पष्ट भएमा 30% र सी मिलेमतोलेमा मात्र 10% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न, चुरे संरक्षणको काम किन प्रभावकारी नभएको होला? ए स्थानीय प्रशासनको कमजोरीले, बी तस्कर बलिया भएर र सी नीतिगत अस्पष्टताले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत पठाउनुहोला।
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय निकायको निर्वाचनसम्म अहिलेको सत्ता गठबन्धन नै कायम रहने दावी गर्नुभएको छ। नेकपा मालेको 7औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा शुभकामना मन्तव्य दिँदै प्रधानमन्त्री ओलीले अहिलेको सत्ता गठबन्धन झनै मजबुत भएको बताउनुभयो। निर्धारित समयमै बजेट आउने पक्का भएपछि विपक्षीको पसिना छुटेको उहाँको भनाइ थियो।
सरकार धेरै लोकप्रिय भएर जाला, डराउने अवस्था। जेठ 15 गते बजेट आउँदैछ, त्यो बजेट पेश गर्न पायो यस सरकारले भने त सत्ता साझेदार समूहले आउँदो चुनावमा अहिले त बहुमत छँदैछ, अत्यधिक बहुमत ल्याउँछ।
प्रधानमन्त्री ओलीले मंगिर पहिलो साता स्थानीय निकायको निर्वाचन गर्ने तयारी भइरहेको समेत बताउनुभयो। महाधिवेशनको उद्घाटन सत्रमा उप प्रधानमन्त्री तथा नेकपा मालेका महासचिव सीपी मैनालीले सत्ताको लडाईले राष्ट्रिय स्वाधीनताको मुद्दा पेचिलो बनेको उल्लेख गर्दै संविधान कार्यान्वयनमा एक हुन आग्रह गर्नुभयो। राजधानीमा आजदेखि सुरु भएको मालेको 7औं राष्ट्रिय महाधिवेशनमा झण्डै 500 प्रतिनिधि सहभागी छन्। यो महाधिवेशनले नेकपा मालेको नयाँ नेतृत्व समेत चयन गर्नेछ। पछिल्लो एक वर्ष यता अवैध सुन बरामद हुने क्रम नाटकीय रूपमा घटेको छ। भूकम्पपछि तातोपानी नाका बन्द हुँदा अवैध सुनको तस्करी नै घटेको भन्ने तर्क सुरक्षा निकायले गर्दै आएका छन्। तर जानकारहरू भने नयाँ रुटबाट सुन तस्करी भइरहेको सूचना पत्ता लगाउन प्रहरीको संयन्त्र चुकेको दावी गर्छन्।
यो वर्ष अवैध सुन बरामद हुने क्रम 88% घटेको छ। झट्ट सुन्दा राम्रै समाचार लागे पनि सुन बरामद घट्नुले आन्तरिक सुरक्षा संयन्त्रको सूचना प्रणालीमै प्रश्न चिन्ह खडा गरेको छ। गत आर्थिक वर्षमा 227 किलो सुन बरामद भएको थियो। यो भन्दा अघि हरेक वर्ष 80 देखि 100 किलोसम्म अवैध सुन बरामद हुँदै आए पनि यो वर्ष भने 28 किलो सुन मात्रै बरामद भएको राजस्व विभाग र भन्सार विभागको तथ्याङ्क छ। भूकम्पपछि मुख्य तातोपानी नाका बन्द हुँदा अवैध सुन नै नआएकाले बरामद घटेको प्रहरीको दावी छ। तर वैध बाटो भएर भित्रिएको सुन नबिकेर बैंकमै थन्कनु अनि बजारमा सुनको कारोबार पनि नरोकिनुले प्रहरीको तर्कलाई गिज्याउँछ। चीन, हङकङ, दुबई जस्ता देशबाट अवैध सुन नेपालको बाटो हुँदै भारततिर तस्करी पनि हुन्छ।
घटेको कुरा रियालिटीमा आयातै कम भएर घटेको छ भने माग चाहिँ पुरानो सुन निस्केर धानिएको छ कि अन्डर the table काम भएर चाहिँ नदेखिएर पो गएको छ कि ढाकछोप पो भएको छ कि, किनभनेदेखि हिजो अस्ति पाउने हुँदाखेरि खुला गर्दै जाने, अहिले केही भएको छैन भनेको त्यसको पनि भिजिलेन्स हुनु पर्यो।
भन्सार छलेर भित्रिएका अवैध सुन बरामद हुँदा सुराकीले पाउने कमिसनमा प्रहरीले हिनामिना गर्ने क्रम बढेपछि एक वर्ष अघि जति सुन समातिए पनि सुराकी दिनेले बढीमा 5 लाख रुपियाँ मात्रै कमिसन पाउने व्यवस्था गरिएको छ। अनुसन्धानकर्ताको कमिसन पनि घटेको छ। वैध आमदानी भएकाले तस्करले नै प्रहरीलाई सूचना दिन्थे। कमिसन घटेपछि सुराकी आउनै छोडेको छ भने प्रहरीले पनि जोखिम मोलेर सुन समात्न चासो देखाएको छैन।
बोर्डरबाट आउने क्रिमिनल एक्टिभिटीहरूलाई नियन्त्रण गर्ने, इन्टरनल क्रिमिनल एक्टिभिटी नियन्त्रण गर्ने, यो भनेको चाहिँ सुरक्षा निकायको काम, उसको सबभन्दा महत्त्वपूर्ण कार्य भनेको उसको सम्पूर्ण कार्य त्यही हो। यो काममा उसले चाहिँ होइन म सुराकी प्राप्त गर्ने, त्यसले गर्दा आउने म चाहिँ इलिगल सामानहरू भित्राउन दिन्छु अथवा चाहिँ सुन पनि तस्करीमा छोडिदिन्छु, म आँखा चिम्लिन्छु भनेर भन्यो भनेदेखि त व्यवहार कार्य पर्छ। यसमा कुनै हालतमा कम्प्रोमाइज हुँदैन।
भूकम्पपछि तातोपानी नाका बन्द भए पनि विमानस्थल, केरुङ, मुस्ताङ, ताप्लेजुङ जस्ता नाकाबाट सुन आइरहेको स्रोतको दावी छ। सुराकी आउन छाडे पनि सुरक्षा निकायले आफ्नो सुराकी संयन्त्रलाई मजबुत बनाएर अवैध सुन तस्करी रोक्नुपर्ने जानकारहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनिता रिजालका साथमा सरल गुरुङ, काठमाडौँ।
पेट्रोलियम पदार्थको सम्भाव्यता अध्ययनका लागि उद्योग मन्त्री सोमप्रसाद पाण्डे सहितको चिनिया टोली दैलेख पुगेको छ। दैलेखको श्रीस्थान, नाभिस्थान, पादुकाका विभिन्न स्थानमा वर्षौंदेखि निरन्तर बल्दै आएका ज्वालाको विषयमा अध्ययन गर्न उद्योग मन्त्री सहित चिनिया टोली आज दैलेख पुगेको हो। निरन्तर बल्दै आएका ज्वालाबाट ग्यास निकाल्न सकिने सम्भावनाका विषयमा चिनिया टोलीले अध्ययन गर्नेछ। मन्त्री पाण्डेले दैलेखको श्रीस्थानमा ग्यास निक्लिरहेको स्थानमा हम्बरले पत्थर फुटालेर अन्वेषणको सुरुवात गर्नुभयो। मोफसलमा विभिन्न नाट्य समूह क्रियाशील रहे पनि आफ्नै नाटक घर नहुँदा सबैले रंगकर्मलाई सहज रूपमा अघि बढाउन सकेका छैनन्। जिल्लामा नाटक घर भएका सहरी भेगमा समेत नाटक नचलिरहेका बेला मोरङको झोराहाट गाउँमा नाट्य केन्द्र सञ्चालनमा आएको छ।
विराटनगरमा 5 वर्ष अघि गुरुकुलले सुशीला नाटक घर सञ्चालनमा ल्याउँदा रंगकर्मीहरूले नियमित नाटक गर्ने सोच बनाएका थिए, तर दर्शक पर्याप्त नभएपछि गुरुकुलले नाटक देखाउन सकेको छैन। कलाकार उत्पादन गर्ने समेत योजना बनाएको गुरुकुलले पहिलो ब्याचमा 10 जना कलाकार उत्पादन गरे यता नयाँ कलाकार जन्माउन सकेको छैन। नाटकबाट आम्दानी नहुँदा गुरुकुलले विभिन्न संघ संस्थाका कार्यक्रमका लागि हल भाडामा दिएर खर्च धान्दै आएको छ।
टिकट बिक्री हुन्छ कम 3-4 हजार रुपियाँको हाउसफुल जाँदा, किन 220 सिटको हाम्रो क्यापेसिटी हो। हाउसफुल जाँदा के अरे 4-5 हजार टिकट हुन्छ, 6-7 हजार त हाम्रो तेलमै जान्छ। त्यसले गर्दाखेरि हामी कन्टिन्यू नाटक देखाउन अलिकति गाह्रो परेको।
सहरी क्षेत्रमा रहेको गुरुकुल चल्न नसकिरहेको बेला मोरङको झोराहाट गाउँमा 9 कट्ठा जग्गा भाडामा लिएर 22 लाख रुपैयाँको लागतमा नाट्य केन्द्रको स्थापना भएको छ। राजनीतिको संक्रमणसँगै गाउँमा सृजनशीलता हराउँदै गएको भन्दै त्यसलाई जगाउन शिल्पी थिएटरले नाटक घर बनाएको हो।
यो चाहिँ चल्ने र नचल्ने भन्ने हुँदैन। त्यसो भए त गरिबहरूको बस्तीमा स्कुलै हुनु हुँदैन भने जस्तो हुन्छ, किनभने गरिबहरूले पढ्न पाउनु पर्दैन, धनी मात्रै पढ्ने भने जस्तै हो। नाटकघर भनेको व्यवसायसँग सम्बन्धित कुरा नै होइन, यो त जीवन र संस्कृतिको अभ्यास हो।
नाटक प्रदर्शनका साथै अभिनय सिकाउने उद्देश्यले स्थापना भएको झोराहाट नाट्य केन्द्रले कला साहित्य सम्बन्धी कार्यक्रम नियमित रूपमा गरिरहने योजना बनाएको छ। खाली जमिनमा उब्जनी गरेर भए पनि नाटक घरलाई जीवन्त राख्ने केन्द्रले जनाएको छ।
हामीलाई नाट्य क्षेत्रमा माया गर्नुहुने व्यक्तित्वहरूले चाहिँ विभिन्न कार्यक्रमहरू प्रदान गरेर उहाँहरूका कार्यक्रमहरू हामी गरिदिएर पनि यो नाटकहरूलाई हामी चाहिँ दिगो राख्ने कोसिस गर्छौँ।
गाउँका कुना कन्दरामा उपयुक्त मञ्च नपाउँदा धेरै प्रतिभा यत्तिकै हराएर गइरहेका छन्। यस्ता नाटकघरको स्थापनासँगै कला साहित्यका गतिविधि बढेर सिर्जनालाई माया गर्ने संस्कृति विस्तार हुने त छँदैछ, यसका साथै नाट्य क्षेत्र र यसमा रमाउनेहरूको भविष्य समेत उज्यालिने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
बेला भएको छ अर्थ र विकास समाचारको। नेपाल कृषि अनुसन्धान परिषद नार्कले आज आफ्नो 25औं वार्षिकोत्सव मनाएको छ। नार्कले आफ्ना वार्षिकोत्सव मनाइरहँदा ग्रामीण क्षेत्रको कृषि कर्म भने दिन प्रतिदिन समस्याग्रस्त बन्दै गएको छ।
कर्ममा उपभोग हुँदै आएको परम्परागत औजार हलको सट्टा मेसिनको प्रयोग गर्ने भनिए पनि पहाडी र हिमाली भेगमा अहिलेसम्म त्यो व्यवहारमा लागू भएको छैन। कृषि क्षेत्रबाट युवा पलायन भइरहेकाले कृषि कर्म वृद्ध वृद्धाको काँधमा आइपरेको छ। त्यसमाथि पहाडी क्षेत्रमा गोरु पाल्ने किसान कम हुँदा जमिन बाँझिने क्रम बढ्दो छ। बाहिर बनेका केही कृषि यन्त्रलाई नार्कले जोडेर नमुनाका रूपमा प्रयोगमा त ल्याएको छ, तर तीमध्ये पनि धेरैजसो नार्क परिसरमै सीमित छन्।
प्रविधिहरू चाहिँ उपयुक्त प्रविधिहरू हामीले विकास गरेका छौँ र हामीले विकास गरेका प्रविधिहरू किसान कहाँ पुर्याउनलाई त्यो प्रमोसनल एक्टिभिटीहरू जति चाहिँ त्यसलाई ब्याकअप गरेर किसान कहाँ लैजानु पर्थ्यो प्याकेजको रूपमा, त्यो चाहिँ को अभावले गर्दाखेरि जति किसान कहाँ पुग्नुपर्ने नपुगेको कारणले यो अवस्था हुन आएको हो।
यस विषयमा चाहिँ नेपाल कृषि अनुसन्धान परिषदले र नेपाल सरकारले नै कृषि यान्त्रिकरणको चाहिँ एउटा नीति ल्याएर हामी अगाडि चाहिँ बढिरहेछौँ।
जनताले प्रत्याभूति हुने गरी कहिलेसम्म पुग्ला तपाईँको प्रविधि?
अब यो भनेको पनि के छ त भन्दाखेरि चाहिँ अब निरन्तर कृषि मन्त्रालयको कृषि विभाग, नेपाल कृषि अनुसन्धान परिषदको चाहना चाहिँ तपाईँको चाहिँ छिटोभन्दा छिटो पुर्याउने हो।
कृषि यान्त्रिकरणमा मात्र होइन, बाली र पशुपालन क्षेत्रमा विकास गरिएका प्रविधि र नयाँ बिउ बिजन समेत किसान समक्ष पुग्न सकेको छैन।
नार्कले आफ्नो 25 वर्ष अवधिमा धान, मकै, गहुँ लगायतका कृषि बालीमा 207वटा जात उन्मोचन गरेको छ। तर उसले विकास गरेका दर्जन बढी जात बाहेक नयाँ विकास भएका बिउ अझै किसानसम्म पुग्न सकेको छैन। रोगको अनुसन्धानमा पनि नार्क चुकेको छ। कफीमा लाग्ने सेतो गवारो रोग 10 वर्षदेखि नियन्त्रण गर्न नसक्दा कफी खेतीबाटै किसान निरुत्साहित भइरहेका छन्। अलैँचीमा लाग्ने छिर्के फुर्के रोग 40 वर्षदेखि नियन्त्रणमा आउन सकेको छैन। सुन्तलामा लाग्ने रोगले लमजुङ, कास्की, गोर्खा, स्याङ्जा, तनहुँ लगायतका जिल्लामा उत्पादन नै घटिरहेको छ। यस्ता कैयौं समस्या रहे पनि नार्कको नेतृत्वमा यी समस्या समाधान गर्ने इच्छा शक्ति देखिएको छैन। नार्कभित्रकै राजनीति, कृषि वैज्ञानिकहरूको पलायन र व्यवस्थापकीय कमजोरीका कारण बदलिदो परिवेशमा थुप्रै चुनौती आए पनि त्यसको जिम्मेवारी उसले निर्वाह गर्न सकिरहेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुमन पन्थ, काठमाडौँ।
सरकारले ठूला पूर्वाधार आयोजना र केही जनमुखी कार्यक्रम समेटेर भोलि नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने भएको छ। आर्थिक वृद्धिको चरणबद्ध योजना प्रस्तुत गरेको सरकारले त्यसलाई सघाउन महत्वाकांक्षी कार्यक्रम ल्याउने तयारी गरेको छ। 5 वर्षे सड़क पूर्वाधार कार्यक्रम कार्यान्वयन र 10 वर्षे जलविद्युत आयोजना कार्यान्वयनको कार्यक्रम सरकारको प्राथमिकतामा छ। आर्थिक वर्ष 2073-74 को बजेट आकार बढाएर भए पनि महत्वाकांक्षी कार्यक्रम ल्याउने तयारी सरकारको छ। आगामी आर्थिक वर्षका लागि राष्ट्रिय योजना आयोगले 9 खर्ब 9 अर्बको बजेटको सिलिङ दिएको छ। राजमार्ग, रेलमार्ग, विमानस्थल, सिंचाई जस्ता रणनीतिक महत्वका ठूला पूर्वाधारका आयोजना सरकारको प्राथमिकतामा छन्। संविधानको कार्यान्वयनसँगै भूकम्पपछिको पुनर्निर्माण केन्द्रित कार्यक्रम, आधुनिक शहरहरू र ठूला प्रशासनिक भवनहरूको निर्माण पनि प्राथमिकतामा छन्।
अब बाँकी समाचार। आफै भित्रको परिवर्तन नै विश्व परिवर्तन भन्ने मूल नाराका साथ विश्व जागरण अभियानले आज राजधानीमा महासत्संग कार्यक्रम आयोजना गर्यो। पहिला आफूलाई जागृत गराउनु अनि अरूलाई जागृत गराउँदै आफूभित्रको गहन शान्तिको अनुभूति गराउने उद्देश्यले विश्व जागरण अभियानले महासत्संग कार्यक्रमको आयोजना गरेको हो। अभियानले आध्यात्मिक र योग साधनाको माध्यमबाट मानिसको आत्मजागरण ल्याउन अभियान सञ्चालन गर्दै आएको छ। अभियानका संरक्षक स्वामी आनन्द विनोदले शारीरिक र मानसिक रूपमा स्वस्थ बनाउँदै आध्यात्मिक ज्ञान जगाउनु आजको आवश्यकता रहेको बताउनुभयो।
जीवनचर्यालाई सच्याउँदै लाने हो भने हामी शारीरिक र मानसिक आध्यात्मिक रूपबाट स्वस्थ हुन सक्छौँ। यो नै हामी जनजनमा यस किसिमको महासत्सङ्गहरू माध्यमबाट सन्देश दिने एउटा प्रयास।
सोही अवसरमा विश्व जागरण अभियानद्वारा उत्पादित आध्यात्मिक ज्ञानको सिडी विमोचन गरिएको थियो। कार्यक्रममा कलाकार दीपक राज गिरी र अभियानका अगुवाहरूले मानिसलाई सही मार्गमा डोर्याउन आध्यात्मिक ज्ञान आवश्यक रहेको बताउनुभयो।
अब पालो सामाजिक सञ्जालको।
शनिबार सामाजिक सञ्जालमा बिग्रदो वातावरण, राजनीतिक घटनाक्रम, एनसेल प्रकरण लगायतका विषयले स्थान पाएका छन्। नायिका आशिषमा नकर्मीले राजधानीमा बढ्दो वायु र ध्वनि प्रदूषणबारे फेसबुकबाट चिन्ता व्यक्त गर्नुभएको छ। हरेक दिन म सुकिलो लुगा लगाएर काममा निस्कन्छु, तर गन्तव्यसम्म पुग्दा धुलो धुवाले फोहोरी देखिन्छु र अनावश्यक हर्नका कारण यस्तो राम्रो सहरको सुन्दरता बिग्रिएको देखेर मन अतालिन्छ। कतै भावी सन्ततिले यहाँको सुन्दरता हेर्न नपाउने त होइन। के असल नेताका बाध्यता उल्लेख गर्दै व्यवसायी कर्ण शाक्यले ट्वीट गर्नुभएको छ। धेरै नेता खराब भएकै कारण असल नेतालाई पनि गाली र विरोध पचाएर राजनीति गर्नुपर्ने बाध्यता छ। देश विकासको गतिप्रति निलाम्बर आचार्यको ट्वीट छ। मेरो देश अन्य विकसित देशको बराबरीमा पुग्छ भन्नेमा मलाई शङ्का छैन, तर मेरो नातिको समयभित्र पनि पुग्दैन कि भन्ने चिन्ता छ। केदार मरासिनीले एनसेलको कर प्रकरणबारे ट्विटरमा लेख्नुहुन्छ, एनसेलले कर बापत 17 अर्ब रुपैयाँ दाखिला गर्ने तयारी गरेको खबर बहिष्कारसम्मको कुरा चलेपछि एनसेल सचेत भएछ क्यारे। फरक प्रसंगमा एमाले सचिव योगेश भट्टराईले काङ्ग्रेस नेता सुरेन्द्र पाण्डेसँगको तस्बिरसहित उहाँ काङ्ग्रेस, म परे एमाले, दुवै छक्क छौं प्रचण्ड कमरेडको पाराले भनेर आफ्नो फेसबुकमा लेख्नु भएको छ।
खेल समाचार बाँकी नै छ।
खेल समाचार। खेल समाचार।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। राजधानीमा सम्पन्न कलेज प्रिमियर लिगको उपाधि हटल्यान्ड कलेजले जितेको छ। फाइनलमा धनगढीको सुदूरपश्चिमाञ्चल एकाडेमीलाई 4 रनले हराउँदै हटल्यान्डले ब्याटिङको निम्तो पाएको हटल्यान्डले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 142 रन बनाएको थियो।
पहिलो ओभरमा नै विकेट गुमाएको हटल्यान्डले 74 रन बनाउँदा 5 विकेट गुमाएको थियो, तर पुछारका खेलाडीले राम्रो प्रदर्शन गर्दा हटल्यान्ड 5 विकेट गुमाएको थियो, तर पुछारका खेलाडीले राम्रो प्रदर्शन गर्दा हटल्यान्डले बलियो स्कोर तयार पार्यो। उसका लागि प्रदीप ऐरीले 34 तथा भुवन कार्कीले 29 रन बनाए। यस्तै सुबन्धु पाण्डेले 26 रन जोडे। बलिङतर्फ एसपीएका आश्विनीले 4 विकेट लिए। जवाफमा एसपीए 20 ओभरमा सबै विकेट गुमाउँदा 138 रनमा रोकियो। एसपीएका लागि आश्विनीले 57 तथा राहुल सिंहले 33 रन बनाए पनि टिमलाई जित दिलाउन सकेनन्। एसपीएका 6 खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। एसपीएलाई कम स्कोरमा रोक्न विपिन चन्द्रले 3 विकेट तथा प्रदीप ऐरीले 2 विकेट लिए। प्रतियोगितामा बेस्ट प्लेयर एसपीएका सन्दीप सुनार बने, उनले एक थान मोटरसाइकल पाए। यस्तै बेस्ट ब्याट्सम्यान पनि सन्दीप नै बने। उत्कृष्ट बलर हटल्यान्डका प्रदीप ऐरी बने। विजेता हटल्यान्डले 2 लाख रुपियाँ पायो भने उपविजेता एसपीएले 1 लाखमा चित्त बुझायो। सुनसरीको गोदुली फुटबल क्लबलाई टाइब्रेकरमा 4-2 गोल अन्तरले हराउँदै भुटानको फ्यान्स क्लब बीआरसीले दोस्रो पटक भीमनारायण अन्तर्राष्ट्रिय आमन्त्रण कप फुटबल प्रतियोगिताको उपाधि उचालेको छ। धनकुटा स्थित तल्लो टुर्नीखेलमा भएको खेलमा निर्धारित 90 मिनटमा दुवै टिमले 1-1 गोलको बराबरी खेलेका थिए। पहिलो हाफमा गोलरहित बराबरी भएको खेलको 70औं मिनटमा सुमन लामाको गोल मार्फत भुटानले अग्रता लियो, तर यो अग्रता लामो समय टिक्न सकेन। 85औं मिनटमा भुटानका खेलाडीले फल गरेपछि पाएको पेनाल्टीको सदुपयोग गर्दै चार्ल्स राईले गोल गरेपछि खेल बराबरीमा पुर्यो। निर्धारित 90 मिनट बराबरीमा सकिएपछि खेल टाइब्रेकरमा पुगेको थियो, जसमा भुटानका लागि बुद्ध तामाङ मोसावाले, रूपेश केसी र सुमन लामाले गोल गरे। गोदुलीका लागि निराजन खड्का र हेमन्त थापाले गोल गरे पनि निशान्त राई र प्रकाश बुढाथोकीको प्रहार बाहिरियो। विजेता टोली फ्यान्स क्लबले 2 लाख रुपियाँ पायो भने उपविजेता बनेको सुनसरीले 1 लाखमा चित्त बुझायो। भारतको कञ्चनजङ्घा फुटबल क्लबलाई 6-0 ले हराउँदै आयोजक टिम झापामा जारी 87 गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। झापाको 87 धाम नगरपालिका स्थित झिलझिलेको खेल मैदानमा आयोजना भएको खेलमा आयोजक टोलीको जितमा अञ्जन विष्टले ह्याट्रिक गरे। खेलको 40औं मिनटमा विमल घरती मगरको गोल मार्फत खेलमा अग्रता बनाएको घरेलु टिमले दोस्रो हाफमा थप 5 गोल गर्यो, जसमा अञ्जन विष्टले ह्याट्रिक गरे भने अन्त तामाङ र सेसे हागले 1-1 गोल गरे। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै न्युयोर्कको ब्रुकलिन ब्रिजमा परेवाहरूको ठूलो बथानलाई उनीहरूको खुट्टामा ससाना बत्ती जडान गरेर उडाइएको मनमोहक दृश्य छोडेर जाँदैछौँ। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।